नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपालमा जुन कोभिडले एउटा आतंक मचाएको थियो, यस कोभिडको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कोभिडले अहिलेसम्म लगभग 51 लाखभन्दा बढी मानिसको ज्यान गइसकेको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने, अहिलेको समयको कुरा गर्ने हो भने चाहिँ कोभिड-19 को जोखिम केही कम भएको हो कि भन्ने खालको सङ्ख्या जुन एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाइरहेको छ, त्यसका कारणले गर्दा हामीले अनुमान पनि लगाउन सक्छौँ कि कोभिड-19 को जोखिम केही कम भएको हो कि भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक।
अहिले यो पछिल्लो समय मन्त्रालयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समय हामी अब कोभिड नै बढी केन्द्रित छौँ। अब स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको प्रमुखको रूपमा कार्य गरिरहँदा र सहप्रवक्ताको भूमिकामा पनि रहिरहँदाखेरि समग्र कोभिड अहिले पनि जोखिम त कम भएको छैन, सङ्ख्याको हिसाबले केही कम भएको हो। हाम्रो कामहरू हामीले गर्ने व्यवस्थापनहरूमा त्यति धेरै कमी आइसकेको छैन। तुलनात्मक रूपमा पहिलेको जोखिमको हिसाबले, पहिले भएको चापको हिसाबले केही कम सुधार भए पनि अहिले हामीसँग कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्र गतिमा लानुपर्ने जिम्मेवारी छ। विश्वव्यापी रूपमा कोभिड-19 को सङ्क्रमणको अवस्थालाई विश्लेषण गरेर हाम्रो तयारी गर्नुपर्ने छ। हामीले देशभित्र हेरिरहँदा जनस्वास्थ्यका मापदण्डको कुराहरूमा हामीलाई लागेको चिन्ता, बाहिरबाट आउन सक्ने जुन सङ्क्रमणको जोखिम अरू देशहरूले भोगिरहेको जुन देखेका छौँ, त्यो अवस्था हामीले भोग्नु नपर्ला भन्ने चाहिँ देखिँदैन। त्यो सबै कुराहरू, त्यो सबै चिन्ताका बिचमा कसरी लैजाने, कसरी गर्ने भन्ने कुराहरूमै हामी कामहरू गरिरहेका छौँ।
बाहिर माहौल हेर्ने हो भने त कोभिडको जोखिम नै छैन कि भन्ने खालको माहौल देखिन्छ। यहाँहरूको यो पब्लिक अवेरनेस भन्ने हुन्छ नि, यो अलिक यस्ता खालका कार्यक्रमहरू अहिले हुन छोडेका हुन् कि भन्न खोजेको, कोभिडको जोखिमै नभएको हो कि बाहिर जुन महाधिवेशनको एउटा चर्चा छ, त्यसै गरी विवाह, व्रतबन्ध जस्ता कार्यक्रमहरू दिनानुदिन भइरहेका छन्, यस्ता खालका कार्यक्रमहरूले त जोखिमै छैन भन्ने खालको देखाइरहेको छ नि।
अवश्य पनि त्यो जसरी देखिन्छ सार्वजनिक स्थलहरूमा मानिसहरूको भिडभाड जसरी देखिन्छ त्यो देखाइ चाहिँ हाम्रो लागि ठुलो चिन्ताको विषय पक्कै पनि छ। हामीले अब सबैले आफ्नो ठाउँबाट गर्ने प्रयासहरू त गरेका छौँ, बुझेका पनि छौँ। गएको 2 वर्षको हाम्रो अनुभव होला, सबैलाई होला, हामी धेरै मानिसहरू चाहिँ किसिमले त्यो पेन्डेमिक फ्याटिग भनेर हामीले भन्छौँ, भनेको महामारीसँगको थकान जस्तो 2 वर्षपछि सबै हामी अलि उन्मुक्ति पाएर काम गर्न पाए हुन्थ्यो, त्यसरी हाम्रा जमघट गर्न पाए हुन्थ्यो भन्ने मनभित्रको कुण्ठा सबैलाई हुनु स्वाभाविक हो। तर भाइरसले त्यसो भन्दैन। भाइरसले आफूलाई पनि परिवर्तन गरिरहेको छ र कहाँ मौका पाउँछ त्यहाँबाट फैलिने उसले त्यो मौकालाई अवसरको रूपमा परिणत गरिरहेको देखेका छौँ। हामीले युरोपमा अहिले हिजो आज देखिरहेका छौँ, त्यहाँ पनि यस्तै घटना त बढेको हुने। हामी सबैले त्यहाँ हेऱ्यौँ भने सङ्क्रमण घटेको थियो, सङ्ख्यात्मक रूपमा कम भएको थियो। हिजो आज हामी कहाँ सङ्ख्याको हिसाबले सङ्क्रमण कम देखिएको छ, तर जोखिम हिजो त्यहाँ पनि थियो। त्यो अनुभव हामी कहाँ पनि फेरि अहिले काम लाग्ने गरी जोखिम चाहिँ हामी कहाँ एकदमै धेरै छ। अब हामीलाई चिन्ता के को छ भने एकातिर जनस्वास्थ्यको मापदण्ड जुन सबैभन्दा ठुलो अस्त्र हो सङ्क्रमण रोकथाम नियन्त्रण गर्नका लागि, किनभने व्यक्ति व्यक्तिको भूमिका नै सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। मैले मास्क लगाउने कुरा, मैले भौतिक दूरी कायम गर्ने कुरा, मैले भिडभाड नहुने खालका गतिविधिहरू सञ्चालन गर्ने कुराहरू त मप्रति, हामीप्रति नै बढी इङ्गित हुने खालको देखिन्छ। हामीले त्यो गर्न सक्यौँ भने चाहिँ आउन सक्ने सम्भावित जोखिमलाई कम गर्न सक्ने खालको सम्भावना देखिन्छ। अब हामीले युरोपतिरको घटनाहरूलाई हेरेर पाठ चाहिँ सिक्नुपर्ने हुन्छ। जसरी बाहिर देखिँदैछ भिडभाड जसरी देखिँदैछ, त्यो भिडभाडले हामीलाई अर्को के चिन्ता थपेको छ भने नयाँ भेरिएन्ट आयो अथवा भएकै भेरिएन्ट चाहिँ बढ्न थाल्यो, सङ्क्रमणको सङ्ख्या बढ्न थाल्यो र अस्पताल भर्ना हुने सङ्ख्या बढ्न थाल्यो भने हामीलाई फेरि मानिसहरूलाई मास्क लगाउन भन्नको लागि, भिडभाड नजानुहोस् भन्नको लागि चाहिँ हामीलाई गाह्रो हुन्छ कि भन्ने हामीले देखिरहेका छौँ। किनभने यो हाम्रो सुरक्षाका लागि हो। यसको रिजल्ट हामीले अस्पतालमा देख्छौँ, यसको प्रभाव के परिरहेको छ अस्पताल भर्ना हुने ठाउँमा देख्छौँ, घर परिवारमा जो व्यक्ति व्यक्तिको घरमा घटना घट्छ त्यहाँ देख्छौँ। त्यो जहाँ जमघट हुन्छ त्यहाँ त्यो घटना देखिँदैन, त्यो दृश्य चाहिँ हामीले देख्छौँ। हामीले अस्पतालमा त्यो दर्दनाक दृश्य देख्छौँ र हामीलाई त्यो चिन्ता लाग्छ, किनभने हामीसँग भएको स्रोत साधन, हाम्रो देशको भौगोलिक अवस्था, हाम्रो आर्थिक अवस्था, हामी सबैका बिचमा हामीले व्यवस्थापन गरिरहेका हुन्छौँ।
त्यो नतिजा नआओस् भन्नेतर्फ चाहिँ हामी अहिलेदेखि हामीलाई धेरै ठुलो काम गर्नु पर्दैन। हामीले आफ्नो नाक मुख राम्रोसँग थुने पुग्छ, भिडमा नगए पुग्छ, हातले केही नछुने, हातले नाकमुखलाई नछुने काम गरे पुग्छ। त्यति सामान्य काम हामीले गर्न सक्यौँ भने अहिले भएको अलिकति सहज जस्तो अवस्थाबाट हामी भोलि बिर्सिँदै बिर्सिँदै गएर अप्ठ्यारो अवस्थातिर जाने अवस्था चाहिँ नआओस् भन्ने नै हाम्रो सबभन्दा ठुलो यसलाई कामना भनौँ, प्रयास भनौँ, सहजीकरण सबैको साथ खोजेको चाहिँ त्यसैमा छौँ। त्यही भएर अहिलेको अवस्था त्यत्रो ठुलो भिड गर्ने बेला चाहिँ भएको छैन।
हो, जस्तो अहिले भिड गर्ने बेला नभइरहेको बेलामा पनि भइरहेको छ, हामीले रोक्न किन सकिरहेका छैनौँ? कुनै पनि विवाह व्रतबन्ध भइरहन्छ, महाधिवेशनका लागि जस्तो र्यालीहरू आउने खालका कार्यक्रमहरू भइरहेका छन्, राजनीतिक तपाईँको यस्ता खालका कार्यक्रम कन्टिन्यू भइरहेको बेलामा पनि कुनै पनि कार्यक्रम हुनु पूर्व स्वास्थ्य मन्त्रालयसँग आफूले यस्ता खालका कार्यक्रमका लागि स्वीकृति लिन आवश्यक छैन र?
हामीले अहिलेको अवस्थामा हाम्रो नेपालको जुन अहिले अवस्था छ त्यो अवस्थामा हामीले कुनै पनि गतिविधि पूर्ण रूपमा रोक्न सकिने अवस्था हुँदैन, एकैचोटि रोक्ने कुरा पनि रहँदैन। हामीले सबभन्दा बढी आफूले बुझेर गर्ने कुराहरूमै बढी केन्द्रित हुन्छ। र अहिले पछिल्लो समय हामी सबैले के देखिरहेका छौँ भने तथ्याङ्गत हिसाबमा सङ्क्रमणको सङ्ख्या कम पुष्टि भइरहेको छ, अस्पताल भर्ना हुनेहरूको सङ्ख्या कम भइराख्नु भएको छ, त्यो राम्रो पक्ष हो। त्यो बिचमा हामीले सबै कुरा रोक्ने भनेर त्यसरी गर्न थाल्यौँ भने त्यसले चाहिँ सर्वसाधारणहरूमा बुझाइ के हुन्छ भने सबै कुरा कम छ तर यतिखेर नै रोकिएको छ, हामीलाई गाह्रो बनाइएको छ भन्ने बुझाइ पर्न जानेले त्यसले समस्या बनाउँछ कि भन्ने कुरा चाहिँ एकातिरको पाटो छ। तर हामी चिन्तित किन छौँ भने सङ्ख्या घटिरहे पनि जोखिम चाहिँ छ है भनेर चिन्तित किन छौँ भने अहिले बढ्दै गरेको व्यवहारले सङ्क्रमण फेरि बढ्न सक्छ भन्ने सम्भावना त अन्त देखेका छौँ। त्यो फेरि बढ्न सक्ने सम्भावनालाई त्यो बढेर आयो भने फेरि यो व्यवहारलाई हामी पुरानै अवस्थामा ल्याउन सक्छौँ कि सक्दैनौँ, ल्याउन सकेनौँ भने हामीलाई चाहिँ ठुलो क्षति हुन्छ भन्नेतर्फ चाहिँ हामी बढी चिन्तित अहिले रहेको अवस्था हो। त्यही भएर
नेपालमा त अब लकडाउन हटाइयो, पूर्ण रूपमा नै हटाइयो भन्नुपर्छ। जस्तो विदेशमा कतिपय राष्ट्रहरूमा अझै पनि लकडाउन छन्, जहाँ यो थर्ड वेभको अलिकति बढी जोखिम भएकाले गर्दाखेरि लकडाउन गरिरहेका छन्। त्यहाँ लकडाउन भयो, सङ्क्रमण बढ्दो या जोखिम बढ्दो छ भने त्यसको छिटा त यता पनि पर्न सक्छ नि। त्यसको लागि अहिलेबाट हामीले कस्ता खालका परियोजनाहरू, योजनाहरू, तयारी अवस्था कस्तो छ मन्त्रालयको?
अवश्य पनि त्यो हामीले हेऱ्यौँ भने युरोपमा परेको प्रभावको 3 महिनापछि हामी कहाँ अलि बढी प्रभाव परेको थियो। छिमेकी मुलुक भारतमा परेको एकदमै चुनौतीपूर्ण अवस्थाको पहिलो लहरमा 1 महिनामा, दोस्रो लहरमा त हामी 2 हप्ता 3 हप्तामै त्यो अवस्थामा आएका थियौँ। त्यो छिटा त हामी कहाँ नहोला भन्न सकिँदैन। त्यो सबै कुराहरूलाई मध्यनजर गरेर हामीले गर्ने कुरा भनेको पब्लिक अवेरनेस नै हो, सर्वसाधारणको बुझाइ नै हो। किनभने जबसम्म सर्वसाधारणको भूमिका बढ्दैन तबसम्म हामीले गर्न सक्ने अवस्था हुँदैन। र हामीले गर्न सक्ने भनेको गाह्रो हुँदा मानिसहरूलाई परीक्षणको कुरा, उपचार व्यवस्थापनको लागि राख्ने कुराहरू, जोहो गर्ने कुराहरू, व्यवस्थापन गर्ने पाटोहरू चाहिँ हो। त्यो पाटोमा हामीले काम गरिरहेका छौँ र हिजो गरेका तयारीहरूले, हामीले गरेका प्रतिक्रियाहरूले पनि त्यसमा सहजीकरण गर्छ। अहिले हामीले गर्नुपर्ने कुरा भनेको हामी एकदमै सजग रहने र बाहिर जहाँबाट त्यो सम्भावना आउन सक्ने, सङ्क्रमण आउन सक्ने सम्भावनाहरू छन् ती ठाउँबाट आउने जाने व्यक्तिहरूलाई अलिक व्यवस्थित गर्ने भनेको हामीले निगरानी प्रणालीहरू अलिक बढाउने, चुस्त दुरुस्त बनाउने। कोही व्यक्ति बाहिरबाट आउनुभएको छ भने उहाँहरू क्वारेन्टाइनमा बसिदिएर मात्रै कोसेलीहरू लिएर कसैलाई भेट्न जाने अथवा केही गरेर कोरोना भाइरसको कोसेली बोकेर चाहिँ नजानुहोस् भन्ने खालको कुराहरू चाहिँ हामीले अलिकति बढी बुझाउनु पर्ने, हामीले बुझ्नुपर्ने आवश्यकता छ। त्यो काममा हामी लागिरहेका छौँ। बाहिरबाट आउने व्यक्तिहरूको क्वारेन्टाइनको अनिवार्यता र सङ्क्रमण पुष्टि भएको व्यक्तिहरूलाई चाँडो खोज्ने र उहाँको सम्पर्कमा आएको व्यक्तिहरूलाई पनि चाँडो खोज्ने। अस्पतालमा हिजो जति हामीले देख्यौँ, जुन गाह्रो अवस्था हामीले भोग्यौँ, त्यो अवस्थासम्म हामी जानु नपर्ने अवस्था सिर्जना गर्नेतर्फ नै हाम्रो प्रयास बढिरहन्छ अहिलेको अवस्थामा। र भोलि त्यो अवस्था आइहाल्यो भने आउन सक्ने सम्भावना त हुन्छ, नहुने हुँदैन भन्ने हुँदैन। हामीले यो विश्वव्यापी महामारीको हकमा हामीले छेकेर सबै कुरा एकैचोटि छेकिन्छ भन्ने हुँदैन। तर त्यो सबै कुराहरूलाई हाम्रो स्वास्थ्य प्रणालीको क्षमताभन्दा तलै राख्नुपर्ने हुन्छ। क्षमताभित्रै राख्न सक्यौँ भने हामीले उहाँ व्यवस्थापन गर्न सक्छौँ, उपचार गर्न सक्छौँ। एउटा स्वास्थ्यकर्मीले बिरामीलाई समय दिन सक्नुहुन्छ, बेडमा राख्न सक्नुहुन्छ, सबै कुराहरू व्यवस्थापन गर्न सहज हुन्छ। एकैचोटि बढेर गयो भने त्यो न बेड पाइन्छ, न अक्सिजन पाइन्छ, न स्वास्थ्यकर्मीले उहाँलाई समय दिन सक्नुहुन्छ। यी सबै कुराहरू चाहिँ हामीलाई अलिकति गाह्रो हुने अवस्था हुनसक्छ भन्नेतर्फ अहिले सजग छौँ। निगरानी बढाउने, स्वास्थ्य प्रणालीहरूको सुदृढीकरण गर्ने, स्वास्थ्यको पूर्वाधारहरू विकास गर्ने र स्वास्थ्य मात्रै होइन, स्वास्थ्यभन्दा बाहेकका धेरै निकायहरूको काम, कर्तव्य, जिम्मेवारीसँग चाहिँ महामारीको तयारी, प्रतिकार्य र प्रतिकार्यभन्दा पछिका कामहरू जोडिएका हुन्छन्। हामीलाई कोभिडको बेलामा सबै कुरा हामीले देखेका छौँ, बोकेका छौँ, थाहा छ। त्यो सबै कुराहरूलाई कसरी सुदृढ गर्दै लिएर जाने भोलिका दिनमा योभन्दा खराब अवस्थाको महामारीसँग पनि हामी जुझ्न सक्ने प्रणाली कसरी विकास गर्ने भन्ने चरणमा हामी छौँ। हामी ती कुराहरू गरिरहेका छौँ अहिले।
अब जस्तो कुनै पनि तयारी गरिरहँदा या गरिरहेका छौँ भन्ने खालका कुराहरू आइरहँदा तर पछि रिजल्टमा खासै देखिँदैन होइन। अब यो रिजल्ट नदेखिरहँदाखेरि चाहिँ पछि समस्या के भयो त भनेर सोद्धाखेरि चाहिँ नीतिगत समस्या भन्ने खालका कुराहरू सुन्नमा आउँछ। यो के हो अलिकति प्रश्न गरिदिनुहोस् न।
होइन, तयारी हामीले सबै हिसाबले गरेको हुन्छ, तर सङ्क्रमणको तयारी भनेको अस्पतालको तयारीले पुग्ने हुँदैन। तयारी भनेको तपाईँ हामी शङ्कास्पद छौँ भने छुट्टिने कुराहरू, छुट्टै बस्ने कुराहरू, मान्छेलाई नभेट्ने कुराहरू, भिडमा नजाने कुराहरू, जनताको चेतनाको स्तरहरू, यी कुराहरू हुन्छन्। महामारीमा कहिलेकाहीँ एकैचोटि हामीले तयारी गरेको, हामीले अनुमान गरेको भन्दा एकदमै ठुलो अवस्था, गाह्रो अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा हामीलाई अलिकति अप्ठ्यारो पर्न सक्ने हुन्छ, नहुने भन्ने हुँदैन। त्यस्तो अवस्थालाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ हामीले नीतिगत भन्दा पनि बाहिर गएर पनि गर्नुपर्ने कतिपय अवस्थाहरू हुन्छ, व्यवहारिक हुनुपर्ने अवस्थाहरू हुनसक्छ। नीतिगत रूपमा हामीले गर्ने भनेको अस्पताल खोल्ने होला, स्वास्थ्यकर्मी परिचालन गर्ने होला, स्वास्थ्यकर्मीलाई काम गर्नलाई उत्प्रेरणा जागरण गर्ने होला, आम सर्वसाधारणहरूसँग कसरी कम्युनिकेट गर्ने कुराहरू होला, स्थानीय रूपको परिचालन कसरी बढाउने, जनसहभागिता कसरी बढाउने, यी कुराहरू हुन्। यी कुराहरूमा त हामी धेरै हिसाबले स्पष्ट छौँ, धेरै हिसाबले हामीले काम पनि गरेका छौँ, हामीलाई त्यति धेरै समस्या छैनन्। त्यही भएर अब महामारी यस्तो चिज हो, महामारीले हामीलाई अप्ठ्यारो पनि बनाउँछ, हाम्रा नीतिहरू सबै कुरा सुधार गर्ने बाटोहरू पनि सिकाउँछ, भएका प्रणालीहरूलाई सुधार गर्ने कुराहरू पनि सिकाउँछ। त्यही भएर यसलाई हामीले अवसरको रूपमा लिने कि हामीले दोष मात्रै लगाएर हामी उम्किने कि कसरी जाने भन्ने कुराहरू हुन्छ। महामारीको तयारी गर्दा अवस्था खराब अवस्थासम्म यस्तो हुनसक्छ भन्नेसम्मको तयारी गर्ने हुन्छ। कोभिड-19 को महामारी हामी पहिलो र दोस्रो लहरको तुलना गरेर हेऱ्यौँ भने पहिलो लहरसम्म हामी क्वारेन्टाइनको कुराहरूमा अलि बढी जोड दिएका थियौँ, आइसोलेसनमा बढी जोड दिएका थियौँ, कन्ट्याक्ट ट्रेसिङमा अलि बढी जोड दिएका थियौँ। दोस्रो लहरमा आएपछि हामीसँग त्यो तुलना गर्दाखेरि क्वारेन्टाइनको कुराहरू त्यति धेरै जुन स्तरमा थियो त्यति धेरै हामीले त्यसलाई सस्टेन गर्न सकेनौँ, दिगो रूपमा लैजान सकेनौँ, जसको परिणामस्वरूप हामीले छिमेकी मुलुकमा भएको सङ्क्रमणको चाँडै नै त्यो दुरावस्था भोग्नु पर्यो, चुनौतीपूर्ण अवस्था भोग्नु पर्यो। त्यसलाई हामीले यद्यपि फेरि नै छोटै समयमा सबै कुराहरू व्यवस्थापन गर्न सकेका चाहिँ छौँ। त्यही भएर नीतिगत व्यवस्था भनेको हामीले समन्वयात्मक रूपमा काम गर्ने कुराहरूलाई नै बढी जोड दिएर कुरा गर्नुपर्ने हुन्छ होला। त्यो कसैले कसैलाई भन्ने गर्ने भन्दा पनि हामीले के सिक्यौँ हिजोबाट, त्यो सिकाइ फेरि भोलि अर्को अप्ठ्यारो आउँदा फेरि सिक्ने हो कि त्यो कुरो कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण रहन्छ।
अब कोभिडको जोखिम कायमै रहेको यहाँले बताउनु भयो। अब देख्नका लागि त हामीले पनि देखिरहेका छौँ, बाहिर माहौलमा नदेखिए पनि होइन। कोभिडको जोखिम त छ, तर आजसम्म हिजोसम्म हामीले कोभिड विरुद्धको खोपका विषयमा कुरा गर्दा चाहिँ कतिसम्म, कति प्रतिशत व्यक्तिले खोप पाउनुभयो, कति पाउन बाँकी छ र कहिले पाउनुहुन्छ?
अहिले हामीसँग चिकित्सा विज्ञानले कोभिड-19 विरुद्ध विकास गरेका चिजहरूमा कोभिड-19 विरुद्धको खोप नै हो। हामीले हेऱ्यौँ भने अब मानव इतिहासमा हामीले कोट्याएर हेऱ्यौँ भने सबभन्दा छोटो समयमा र सबभन्दा बढी तीव्र प्रतीक्षा गरेको विषयकै रूपमा खोप आएको हो। खोप मात्रै होइन, खोप सँगसँगै हामीसँग जनस्वास्थ्यका मापदण्डहरू चाहिँ हामीले परम्परागत रूपमै जनस्वास्थ्यका हिसाबले हामीले अभ्यास गरेका चिज, शताब्दी अगाडि भएका महामारीहरूमा पनि अभ्यास गरेका चिज, यी दुईटा चिजलाई हामीले सँगै लिएर जानुपर्ने अहिलेको बाध्यात्मक अवस्था हो, विश्वव्यापी बाध्यात्मक अवस्था हो, हाम्रो मात्रै होइन विश्वकै हो। यी सबै कुराहरूलाई बुझेर नेपाल सरकारले कोभिड-19 खोप अभियानलाई चाहिँ एकदमै केन्द्रमा राखेर काम गरिरहेको छ। सरकारका सबै तह र सबै निकायको ध्यान नै कोभिड-19 विरुद्धको खोप कति सक्दो चाँडो लगाइसक्ने, कति सक्दो चाँडो धेरैभन्दा धेरै व्यक्तिलाई रोग प्रतिरोधात्मक क्षमता विकास गरिसक्ने भन्नेमै छ। हामीले हेऱ्यौँ भने दोस्रो लहरमा पहिलो लहरको तुलनामा स्वास्थ्य कर्मीहरू, अग्रपङ्क्तिमा रहेका व्यक्तिहरू सङ्क्रमण कम हुनुभयो, किनभने पछिल्लो सङ्क्रामक भाइरस एकदमै बढी सङ्क्रामक थियो, बढी जोखिमपूर्ण थियो। त्यो किन भयो भने हामीले पहिलो र दोस्रो लहरको बिचमा कोभिड-19 विरुद्धको खोप लगाउन सक्यौँ, धेरै व्यक्तिलाई खोपको दायरामा ल्याउन सक्यौँ, धेरै स्वास्थ्य कर्मीहरूलाई अग्रपङ्क्तिमा रहेका जति पनि अग्रपङ्क्तिमा रहेर काम गर्नुहुन्छ उहाँहरूलाई खोपको दायरामा ल्याउन सक्यौँ। त्यसले गर्दा हामीले सङ्क्रमण दोस्रो लहरमा नियमित स्वास्थ्य सेवा प्रवाह गर्ने अवस्था सिर्जना गर्न सक्यौँ। यद्यपि समुदायमा हामीले कोभिड-19 विरुद्धको खोप धेरै लैजान सकेका थिएनौँ, त्यतिखेर खोप प्राप्त गर्न हामीलाई धेरै गाह्रो अवस्था थियो। त्यो भएपछि खोपलाई केन्द्रमा राखेर तीव्रता दिँदै खोप धेरै प्राप्त गर्दै हामीले व्यवस्थापन गर्दै लिएर गयौँ र जसको परिणामस्वरूप अहिले हिजो आज हेऱ्यौँ भने धेरै व्यक्तिहरू नेपालमा अब 1 करोड 73 लाखको हाराहारी व्यक्तिहरूले त्यति मात्रा खोप चाहिँ प्रयोग भइसकेको छ। 2 करोड 54 लाख भन्दा बढी खोप नेपाल आइसकेको छ। यो खोप हामीले प्रयोग गर्दै जाँदा सङ्क्रमण पुष्टि हुने सङ्ख्या कम हुँदै गएको हो र यसकै कारण अस्पताल भर्ना हुने सङ्ख्या पनि कम हुँदै गएको हो, मृत्यु हुने सङ्ख्याहरू पनि कम हुँदै गएको हो। यसलाई मध्यनजर राखेर सरकारले पुस मसान्तभित्रमा 2/3 जनसङ्ख्यालाई खोप लगाइसक्ने तयारी गरेको छ। त्यसैअनुसार खोप आउने क्रममा छन्, खोपहरू हामी कहाँ आएका छन्। अहिले हामीले 18 वर्ष माथिका सबैलाई खोप खुला गरिसकेका छौँ। धेरै केन्द्रहरू विस्तार गरेर गरिसकेका छौँ। आफ्नो राष्ट्रिय परिचय पत्र लिएर हामी गएर लगाउन सक्छौँ। हामीलाई थप चाहिने खोपहरू पनि हाम्रा पाइपलाइनमा छन्। हामीले 12 देखि 18 वर्षको उमेर समूहका लागि आवश्यक पर्ने थप खोपहरू ल्याउने चरणमा छौँ। केही मात्रा ल्याएर त्यसमध्येको जोखिम वर्गलाई लगाइसकेका छौँ। सरकारले चैत मसान्तभित्रमा सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाइसक्ने लक्ष्यका साथ काम गरिरहेको छ र हामी अहिलेसम्म लिएको लक्ष्य अनुसारको सही ट्र्याकमै छौँ भनेर भन्न सक्ने अवस्था छ।
यहाँले प्रतिबद्धता जनाइरहनु भएको छ।
होइन, हामीले त्यो अवस्थामा काम गरिरहेका छौँ भन्न खोजेको, प्रतिबद्धता भन्दा पनि हामीले गरेको कामलाई हेऱ्यौँ भने, तथ्याङ्कहरूलाई हेर्ने हो भने त्यसअनुसार काम भइरहेको अवस्था छ।
जस्तै यो फाइजर खोपको पनि जुन एउटा चर्चा छ नि, यसको विषयमा पनि थोरै बताइदिनुहोस्, यो कतिको प्रभावकारी देखियो या देखिन्छ?
होइन, खोपहरू नेपालमा जति पनि खोपहरू आउँछन् हामीले प्रभावकारी नभएको खोप ल्याउँदैनौँ, ल्याउन पनि मिल्दैन।
कतिपयको चाहिँ अब भनौँ न साइड इफेक्ट पनि देखिने, तर काम गरेको भनेर नै साइड इफेक्टलाई नै काम गरेको भनेर पनि लिइरहेका छौँ नि त, त्यही भएर।
होइन, खोप शरीरमा गएपछि स्वाभाविक रूपमा शरीरमा काम गर्ने क्रममा चाहिँ त्यसले आफ्नो प्रभाव त देखाउँछ। प्रभाव देखाउने क्रममा लगाएको ठाउँमा दुख्ने होला, सुन्निने होला, रातो हुने होला, कसैलाई ज्वरो होला, कसैलाई टाउको दुख्ला, सामान्य किसिमका लक्षणहरूका रूपमा त्यो भित्र गएर काम गर्ने क्रममा गरेको भन्ने हिसाबले हामीले बुझ्छौँ। त्यसभन्दा बाहेक स्वास्थ्य जटिलता हुने खालका खोपहरू चाहिँ नेपालमा छैनन् र कसैलाई पनि त्यस्तो खालको भएको पुष्टि भएको छैन। फाइजरको खोप अथवा हामीले नेपालमा ल्याएका भेरोसेलको खोप, कोभिसिल्डको खोप, फाइजरको खोप, जोन्सन एन्ड जोन्सनको खोप, यी खोपहरू हामीले प्रयोग गरिसकेका छौँ। यी खोपहरू सबै प्रभावकारी र गुणस्तरीय खोपहरू हुन्। अब यी सबै खोप चाहिँ हामीले 12 वर्षदेखि 18 वर्षको उमेरलाई लगाउनलाई सिफारिस गरिएका खोप छैनन्। फाइजर मात्रै खोप एउटा खोप हो जुन 12 देखि 18 वर्षको उमेर समूहलाई लगाउनलाई उपयुक्त छ भनिएको खोप हो। त्यो खोप हामीले बालबालिकाहरूलाई सुरु गरेका छौँ र त्यही खोप हामीले अब पाइपलाइनमा छ, 60 लाख जति खोप आउने क्रममा छ। त्यसभन्दा बाहेक हामीले अरू मोडर्ना लगायतका खोपहरू पनि ल्याउँदैछौँ। त्यो सबै खोपहरू आइपुग्दाखेरि अब हामीले लिएको लक्ष्य पुरा गर्नलाई हामीलाई त्यति गाह्रो छैन। हामी त्यो चरणमा भनौँ, त्यो बाटोमा, लक्ष्य प्राप्त गर्ने बाटोमा चाँडै पुग्न सक्ने खालको सम्भावनाहरू देखिन्छ। अब हाम्रो बसभन्दा बाहिर रहेको कुरा, खोपको सप्लाईको कुराहरू चाहिँ धेरै अप्ठ्यारो पाटो हो जुन हामीले विगतमा भोगेका थियौँ। हामीले अभियान तीव्र गतिमा लैजाने भनेर भन्दा खोपको सप्लाई हामीले सोचेअनुसार आएन। अब अहिले हामीले सबै कुराहरू सकारात्मक रूपमा बुझेका छौँ। कहिलेकाहीँ भवितव्य हामीले गरेको योजनाअनुसार खोपहरू आइ नपुग्दाखेरिको अवस्थामा हामीलाई गाह्रो हुन सक्ने अवस्था हुन सक्ला। होइन भने हामीलाई खोप अभियान सञ्चालन गर्न, खोप अभियानको दायरामा सबै व्यक्तिलाई ल्याउन त्यति धेरै गाह्रो छैन। म यहीँबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध के गर्छु भने तपाईँ हामी सबैलाई सरकारले निःशुल्क खोप, पूर्ण मात्रा खोप र सुरक्षित खोप उपलब्ध गराइरहेको अवस्था छ। आफ्नो परिचय पत्र, आफ्नो परिचय खुल्ने राष्ट्रिय परिचय पत्र लिएर स्थानीय वडाको जनप्रतिनिधिहरू, स्थानीय पालिकाको जनप्रतिनिधिहरूसँग समन्वय गरेर कहाँनिर केन्द्र छ, कहिले खुल्छ, कहिले जाने भन्ने हिसाबले उहाँहरूसँग बुझेर जहिले पनि खोप लगाउन जान सक्नुहुन्छ। सबैका लागि खुला गरिसकिएको अवस्था छ। हामीलाई त्यति गाह्रो अवस्था छैन 18 वर्षभन्दा माथिकाको हकमा। र यही गतिमा हामीले अगाडि लिएर जान सक्यौँ र जो जो छुट्नु भएको छ, जो जो बाँकी हुनुहुन्छ, अब उहाँहरू हाम्रो लक्षित वर्गमा पर्नुभएको छ। उहाँहरूलाई चाँडो खोपको दायरामा ल्याइदिनको लागि स्थानीय जनप्रतिनिधिहरूले, स्थानीय बुझ्नुभएको व्यक्तिहरूले, खोप लगाइसक्नुभएको व्यक्तिहरूले, आम सञ्चार माध्यमहरूले सबैले त्यसरी अलिकति उहाँहरूलाई झकझक्याइदिने, खोप केन्द्रसम्म ल्याइदिने वातावरण बनाइदिनु भयो भने हामीले लिएको लक्ष्य अझ त्यो समयभन्दा चाँडो प्राप्त गर्न सक्ने अवस्था सिर्जना हुन्छ।
जस्तो अब यो कोभिडको कुरा गरिरहँदाखेरि होइन, अब हामी यता औषधितिर पनि जाउँ होइन, अब यो स्वास्थ्य त अब एउटा आधारभूत आवश्यकता हो होइन, त्यसैले गर्दा पनि अब अहिले यो पछिल्लो समय चाहिँ औषधिहरूको मूल्य पनि अलिकति बढेको छ, या भनौँ यहाँहरूको भाषामा चाहिँ अब मूल्य समायोजन गरिएको छ भनेर भनिएको छ होइन। अब यो कतिपय औषधिहरू चाहिँ निःशुल्क तोकिएका पनि छन्, अब त्यही औषधिलाई पनि मूल्य तिरेर खाइरहनु परेको छ एउटा आम जनताले होइन। त्यही अवस्थामा फेरि पुनः मूल्य बढाइरहँदा एउटा आम जनताले एउटा सिटामोल पनि किनेर खानुपर्ने अवस्था रहेको बेलामा यसरी अब मूल्यहरू बढिरहँदाखेरि के भन्ने, अब ती आम नागरिकले कसरी औषधि किनेर खान सक्लान् भन्ने विषयमा के भन्नुहुन्छ यहाँले?
होइन, अवश्य पनि सरकारको दायित्व भनेको सर्वसाधारणलाई आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क प्रदान गर्ने संवैधानिक जुन व्यवस्था छ त्यो संवैधानिक व्यवस्था अनुसार नै सरकारले निःशुल्क हुने व्यवस्थाहरू गरेको छ। अब औषधिको मूल्य त बजारले निर्धारण गर्ने हो, समायोजन अथवा त्यसलाई पुनरावलोकन भन्ने भन्दा पनि बजारले निर्धारण गरे अनुसारको मूल्य निर्धारण हुने हुन्छ। त्यसमा हामीले समायोजन गर्ने अथवा कसरी समायोजन गर्ने भन्ने विषय रहने कुरा होइन। बजारले निर्धारण गरेको मूल्यका सन्दर्भमा त्यो मूल्य कसले तिर्ने भन्ने कुरा सबभन्दा बढी
यस विषयमा चाहिँ यहाँहरूको भूमिका रहन आवश्यक छ नि, जस्तो स्वास्थ्य मन्त्रालयले निगरानी गर्नु पर्यो होइन?
अवश्य पनि हामीले लागतको हिसाबमा, बजारमा भएको प्रतिस्पर्धाको हिसाबमा, सबै हिसाबले मूल्य निर्धारण हुने बजारको नियम त त्यही नै भयो। त्यसरी निर्धारण हुने मूल्यमा चाहिँ हामीले सर्वसाधारणहरूलाई मार नपर्ने उपाय, सर्वसाधारणलाई सहज हुने उपाय के गर्न सकिन्छ, नीतिगत रूपमा, कार्यगत रूपमा, कार्यक्रमको रूपमा के गर्न सकिन्छ भन्ने कुराहरूको व्यवस्थापन हामीले गर्नुपर्ने अवश्य पनि हुन्छ। त्यो सङ्घीय सरकारले, प्रादेशिक सरकारले, स्थानीय तह जसले गरे पनि सबैको उद्देश्य भनेको सर्वसाधारणलाई सहज हुने व्यवस्था सिर्जना गर्ने हो, न कि सबै कुराहरूको मूल्य बढाउँदै औषधि उपचार गर्ने क्रममै मानिस चाहिँ एउटा गरिबीको रेखाबाट माथि उठेको मानिस फेरि गरिबको रेखामा तल जानुपर्ने अवस्था सिर्जना गर्ने पक्कै पनि कुनै पनि राज्यको त्यस्तो खालको गैर जिम्मेवारीपन चाहिँ हुँदैन। त्यसरी कसैले पनि गर्न पनि मिल्दैन, गर्दैन, मिल्दैन।
पक्कै पनि अब यहाँहरूको निगरानी रहनेछ।
होइन, हामीले औषधि उत्पादन, औषधिको बजारमा भएको मूल्य, यी सबै कुराहरूमा निगरानी त अवश्य पनि छ। त्यसकै लागि स्वास्थ्य मन्त्रालयले छुट्टै विभागै बनाएको छ, औषधि व्यवस्था विभाग त्यसैका लागि छ, सबै कुरा छ।
व्यवस्था
त्यसभन्दा बाहेक अरू सम्बन्धित विभागहरूबाट, वाणिज्य विभागहरूबाट सम्बन्धित बजारको निगरानीहरू भइरहेको हुन्छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू त्यसैका लागि सबै कुराहरू, सबै निकायहरू छन्। स्थानीय तहहरूमा पनि त्यो अधिकारहरू प्रत्यायोजन भएको छ। स्वास्थ्य मन्त्रालयले नीतिगत रूपमा चाहिँ औषधिहरू सर्वसाधारणहरूलाई निःशुल्क कसरी उपलब्ध गराउन सकिन्छ, कसरी सहज उपायले उपचार हुने व्यवस्था गर्न सकिन्छ भन्ने कुराको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ। निःशुल्क औषधिको व्यवस्थापन गर्ने पाटोहरू हामीले गरेका छौँ। विभिन्न औषधिहरूको सूची नै बनाएर यी औषधि चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा उपलब्ध हुनुपर्छ, निःशुल्क हुनुपर्छ भनिराखिएको छ। त्यसभन्दा बाहेक स्वास्थ्य बिमाबाट, स्वास्थ्य बिमा मार्फत चाहिँ सर्वसाधारणहरूलाई उपचारको सबै खर्चहरू भनौँ न अहिलेका लागि 1 लाखको व्यवस्था गरिएको छ। हामीले 3500 तिरेका आधारमा थप हामीले एक वर्षभित्र सेवाहरू लिन सकिन्छ।
सेवाहरू लिन सकिन्छ।
त्यसभन्दा बाहेक कडा रोग लागेका व्यक्तिहरूलाई पनि सरकारले निश्चित उपचारहरू चाहिँ निश्चित फ्री गरिदिने, निःशुल्क गरिदिने व्यवस्था गरिएको छ। यी सबै माध्यमबाट सर्वसाधारणहरूलाई गाह्रो नहुने सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा छिटो छरित तरिकाले कसरी उपलब्ध हुन सक्छ भन्ने कुराहरूमा हामीले पक्कै पनि सोच्नुपर्छ। त्यसका लागि हामी लागिरहेका छौँ। र अर्को कुरा के हुन्छ भने हामी सबै सेवा त एकैचोटि निःशुल्क गर्न सक्ने अवस्था हुन्न। आधारभूत सेवाहरू, ती आधारभूत सेवाहरूको दायराहरू बढाउने कुराहरूमा चाहिँ बढी केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। बाँकी रहेको बजारको औषधिहरूको मूल्यका सन्दर्भमा, हामीले किनेर खानुपर्ने औषधिहरूको मूल्यका सन्दर्भमा हामी सबै निकायहरूको ध्यान गएको छ। हामीले त्यसै अनुसार व्यवस्थापन गर्छौँ। तर लागत र अहिलेको श्रम बजार यी सबै कुराहरूसँग जोडिएका विषयहरूमा चाहिँ हामीले त्यसै अनुसार बजारले प्रतिस्पर्धाले घटाउन सक्छ, सबै कुराहरू लागत हेरेर बढ्न सक्छ। ती कुराहरूमा चाहिँ हामीले ठगी नहोस्, लागत वास्तविक लागत अनुसारको, किनभने लागत लगाउने व्यक्ति पनि कुनै न कुनै व्यवसायी होला, कुनै न कुनै हामी नेपाली नागरिक नै छौँ, हामीलाई सबैलाई थाहा छ। त्यो पनि हामीले हेर्नुपर्छ भने किनेर खाने तपाईँ हामी सबै सर्वसाधारण हौँ, हामीले त्यो लागतभन्दा बढी तिर्नु व्यवस्था नआओस् भन्नेतर्फ हामीले चाहिँ विशेष ध्यान दिएरै काम गरिरहेका छौँ।
जस्तो अब यहाँ अहिलेको समयमा चाहिँ अब सामान्य टाउको दुखाइको अवस्थामा पनि एउटा आम जनताले पनि सिटामोलकै बढी प्रयोग गर्ने गर्दछ होइन, जबकि स्वास्थ्य मन्त्रालयबाट या भनौँ सम्बन्धित निकायबाट चाहिँ सिटामोल लगायत 72वटा औषधि चाहिँ निःशुल्क भनेर तोकेका छन्। तर हामीले सम्बन्धित निकायसँग पनि सोधेका थियौँ होइन, यहाँबाट चाहिँ कस्तो एन्सर आयो भने यो चाहिँ यो कुनै पनि सरकारी अस्पतालहरूबाट चाहिँ फ्री पाउने भनेर भन्नुभयो, जबकि 25 बेडभन्दा माथिका अस्पताल जति पनि अस्पतालहरू छन्, केन्द्रीय अस्पतालहरू, यिनीहरूबाट पाउने भनेर भनेको छ। जुन अस्पतालमा पनि जाऊ होइन, 1 रुपियाँ 2 रुपियाँ पर्छ अहिले त अब होइन, एउटा सिटामोल किनेरै खानुपर्ने बाध्यता छ भनेपछि एउटा तोकिएको कुरा पनि कार्यान्वयन हुँदैन होइन। यस्ता खालका नीति नै किन बनाउनु जुन कार्यान्वयन नै हुँदैन भन्ने विषयमा पनि बोलिदिनुहोस् न।
होइन, यस्तो हामीले औषधिहरू जुन सूची बनाएका छौँ ती सूची बनाएका औषधिहरू हरेक स्थानीय तहहरूमा भएका स्वास्थ्य संस्थाहरूबाट पनि निःशुल्क उपलब्ध हुन्छन्। हामी अलिकति हाम्रो बुझाइले पनि फरक परेको हुन पनि सक्छ।
जसरी हामीले बुझेका छौँ, हामीले जसरी व्यवस्थापन गरेका छौँ, सेवाग्राहीको बुझाइ फरक हुनसक्छ। हामीले सेवाग्राहीलाई बुझाउन सकेनौँ होला, त्यो छुट्टै हुन्छ। म कुनै ए भन्ने गाउँपालिकामा बस्छु भने मलाई परेको स्वास्थ्य मैले सेवा लिनुपर्ने जाँदाखेरि मैले सबभन्दा नजिकमा भएको स्वास्थ्य संस्थाहरूसँग सम्पर्क गरेर त्यहाँ जान सकेँ भने चाहिँ त्यहाँबाट उपलब्ध हुने औषधिहरू निःशुल्क हुने हुन्छ। तर म त्यहाँ जान्न, म त्यहाँ नगएर एकैचोटि कुनै निजी अस्पताल अथवा ठुलो टर्सियरी सेन्टरका अस्पतालमा म गएर सेवा लिन जान्छु भने त्यहाँको व्यवस्थापन अलिक फरक हुनसक्छ, किनभने त्यो टर्सियरी केयर हो, त्यो निजी अस्पताल हो, त्यहाँको व्यवस्थापन फरक हुन्छ। त्यसलाई त्यसरी तुलना गर्नु हुँदैन। सरकारले तोकेका निश्चित स्वास्थ्य संस्थाहरू छन्, सरकारी अस्पतालहरू छन्, ती ठाउँहरूमा त्यसरी शुल्क लिएको पाइयो भने सर्वसाधारणहरूले सप्रमाण सम्बन्धित निकायहरूमा उजुरी गर्न सक्नुहुन्छ। म अनुरोध त्यसरी गर्छु। त्यसरी उजुरी आएको खण्डमा हामीले जुन जुन निकायहरू मार्फत काम कारबाही गर्नुपर्ने हो त्यो हामीले सम्बन्धित निकायलाई त्यसैअनुसार निर्देशन दिएर त्यो कारबाहीको व्यवस्थापन छानबिन गरेर पक्कै पनि गराउँछौँ। तर हामीले सबैलाई औषधि मात्रै स्वास्थ्यको सबै कुरा हो चाहिँ भन्दिनँ। म एउटा जनस्वास्थ्यको विद्यार्थी भएको हिसाबले म रोगी हुने कि रोगी भएर औषधि खाने कुरा खोज्ने कि म रोगी नै नहुने भन्ने कुराहरूबाट हामीले खोज्नुपर्ने हुन्छ। म बिरामी हुने अथवा म बिरामी भएपछि चाँडो निको हुने विषय चाहिँ मैले खानेकुरामा निर्भर गर्छ। मैले कस्तो खानेकुरा खाइराखेको छु, मैले खानेकुरामा कति ध्यान दिइराखेको छु, पेट भर्न खाएको छु कि मेरो शरीरका हरेक अङ्गलाई चाहिने हिसाबका सबै कुरा पुगेको खानेकुरा खाइराखेको छु, मैले लिने आराम विरामको कुराहरू मैले कसरी गरेको छु, मैले अहिलेको प्रतिस्पर्धासँग जोडिएर आफ्नो जीवनशैलीलाई त्यसरी बनाएको छु कि म दीर्घकालसम्म निरोगी भनौँ अरू अङ्गभङ्ग नभइकन बाँच्ने हिसाबले मैले काम गरिरहेको छु भन्ने कुराहरूमा चाहिँ धेरै कुरा निर्धारण हुन्छ। सिटामोल एउटा औषधिको उदाहरण दिने प्रसङ्गमा भन्नुभयो, तर म चाहिँ नेपालमा नेपाली नागरिकहरूले सिटामोल खानुपर्ने अवस्था सिर्जना नहोस् भन्नेतर्फ चाहिँ हामी सबैले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु।
अहिलेको कुरा गर्ने हो भने चाहिँ अब नेपालमा आम सर्वसाधारण नेपाली जनताले नेपालमै उपचार गरेका छन्, ठिक पनि भइरहेका छन् होइन। अलिकति हाम्रो ठुला व्यक्तिहरूको कुरा गर्ने हो भने जुन एउटा पदमा बस्नुभएका उच्च व्यक्तित्वहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूको उपचारको क्रममा हाम्रो विदेशी नै गरेको नै हामीले देखिरहेका हुन्छौँ। नेपालको उपचार नै नराम्रो भएर हो यहाँ उहाँहरूलाई विदेशको भ्रमण राम्रो भएर लाग्ने भएर हो, यहाँलाई यो विषय?
मलाई चाहिँ हाम्रो स्वास्थ्य संस्था अथवा हाम्रो स्वास्थ्य सेवा प्रणाली देशको कस्तो छ भन्ने सन्दर्भमा चाहिँ मैले भन्न सक्ने विषय भयो। हामीले हेऱ्यौँ भने हाम्रो नेपालमा भएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, स्वास्थ्यमा भएका पूर्वाधारहरू पनि हेर्ने हो भने विश्वका एकदमै हाम्रो जस्तो अवस्था भएका देशहरूसँग तुलना गर्दा त हामी धेरै राम्रो छ, धेरै गुणा राम्रो छौँ। हामीभन्दा राम्रो आर्थिक सामाजिक अवस्था भएका देशहरूको तुलना गर्दा हामी धेरै धेरै हिसाबले चाहिँ सक्षम छौँ। स्वास्थ्यका प्रणालीका हिसाबले हामीभन्दा राम्रो भएका देशहरूसँग तुलना गर्दाखेरि पनि तिनीहरूको हाराहारी नै छौँ। हामीसँग विश्वका ठुलो ऱ्याङ्किङमा पर्न सक्ने खालका अस्पतालहरू छन्, निजी क्षेत्रबाट पनि छन्, सरकारी क्षेत्रबाट पनि छन्। स्वास्थ्य संस्था भनौँ न शैक्षिक शिक्षण संस्थाहरू स्वास्थ्यका ती पनि हामी हेऱ्यौँ भने दक्षिण एसियामा एकदमै राम्रो मानिएका शिक्षण संस्थाहरूमध्ये हाम्रो देशमा भएका शिक्षण संस्थाहरू गनिन्छन्। त्यही भएर उपचार प्रणालीका हकमा, उपचार व्यवस्थापन गर्ने चिकित्सकहरूका हकमा हामीले कुरा गऱ्यौँ भने पनि विश्वका धेरै कहलिएका ठुला ठुला अस्पतालहरू हामीले बाहिर विदेशका देख्यौँ भने त्यहाँ गएर उपचार गर्ने, त्यहाँ गएर बिरामी हेर्ने काममा पनि नेपालमा यहीँ रहनुभएका स्वास्थ्य कर्मीहरू गएर पनि सहभागी हुनुभएको, गरिराख्नु भएको हामीले देखेका छौँ। विदेशमा गएर उपचार गर्ने ठाउँहरूमा, विभिन्न ठुला ठुला देशहरूमा गएर उपचार गर्ने स्वास्थ्य कर्मीहरू पनि नेपालबाटै गएर काम गरिरहनु भएको छ, त्यहीँ बस्नुभएको छ। त्यो सबै कुराहरू देखेका छौँ। त्यही वातावरण हामी कहाँ यहाँ बनाउनलाई हामीलाई त्यति गाह्रो छैन विदेशको जस्तो, धेरै अस्पतालहरूले बनाउनु पनि भएको छ। तर सबै अस्पताललाई हामीले एउटै घानमा एउटै उसमा राखेर कुरा गर्न सक्ने अवस्था चाहिँ हुँदैन, किनभने हामी कहाँ एउटा स्वास्थ्यको घर राम्रोसँग नभएर एउटै ठाउँमा औषधि दिने, त्यहीँ बिरामी हेर्ने, त्यहीँ सुत्केरी गराउनु पर्ने, त्यहीँ एउटै कोठामा गराउनु पर्ने अवस्थासम्म पनि हामी कहाँ त्यस्तो खालको स्वास्थ्य संस्था पनि छ। सबै हिसाबले पूर्वाधार राम्रो भएका, भनौँ न अब 5 स्टार लेभलका विश्वव्यापी रूपमा तुलना गर्दा त्यस्तो लेभलका अस्पतालहरू पनि हामी कहाँ नभएका होइनन् छन्। सरकारी अस्पतालहरूमा पनि हामी कहाँ छन्। तर हामी कहाँ सबैभन्दा ठुलो कुरा भनेको मानसिकताको कुरा चाहिँ सबभन्दा दरिद्र छौँ हामी धेरै हिसाबले हेऱ्यौँ भने। हामी सर्वसाधारणका हिसाबले हेरौँ, हामी स्वास्थ्यकर्मीका हिसाबले हेरौँ, अथवा हामी सेवाग्राही, अब सबै हिसाब जुनसुकै प्रकारका सेवाग्राहीका हिसाबले पनि हेर्दाखेरि हामीले आफ्नो नजिकको तीर्थ हेला भन्ने जस्तो त्यो जुन उखान हामी कहाँ छ त्यो कुराहरू चाहिँ अलिक बढी नै देखिन्छ। हामी नजिकमा भएको, जस्तो म स्वास्थ्य मन्त्रालयको कर्मचारी छु भने मैले जे परे पनि मैले नजिकमा रहेको स्वास्थ्य संस्था सरकारी अस्पतालमा उपचार गर्न गएँ भने त्यहाँ भएको के भइराखेको छ, त्यहाँका स्वास्थ्यकर्मीहरू सही तरिकाले काम गर्नुभएको छ कि छैन, हामीले बनाएको मापदण्ड फलो भएको छ कि छैन, सरसफाइ राम्रो छ कि छैन, समयमा आउनुहुन्छ कि हुन्न, यति धेरै बजेट भएको छ त्यो खर्च भएको र सर्वसाधारणले त्यहाँ देख्दाखेरि नतिजा उहाँहरू त्यहाँ सेवा लिएर निस्किँदाखेरि उहाँहरूको अनुहारमा त्यो देखिन्छ कि देखिँदैन, बोलीमा देखिँदैन, त्यो मैले प्रत्यक्ष देख्न पाउँछु। त्यो भएपछि भोलि मैले आएर नीतिगत व्यवस्था गर्दाखेरि होइन त्यहाँ गएको मध्ये यस्तो यस्तो देखिएको छ भनेर मैले भन्न सक्छु र त्यहाँ कार्यरत सबै स्वास्थ्य कर्मीहरूसँग बसेर यस्तो देखियो है भनेर भन्न सक्छु। यस्तो खालको वातावरण चाहिँ हामी सबैले बनाउनु पर्ने हुन्छ। हामी कर्मचारीका हिसाबले, हामी राजनीतिका हिसाबले, हामी सेवाग्राहीका हिसाबले, किनभने हामी त्यहाँ सेवा दिने मान्छे सधैँ दोषी हुन्छ भन्ने हुँदैन। उहाँहरूको कति समस्याहरू हुन्छ जुन हामीले सम्बोधन गर्न सकेका हुँदैनौँ, सुन्न पनि खोजेका हुँदैनौँ, व्यवस्थापन गर्न नखोजेका पनि हुन्छौँ। हामी दूर दराजबाट मान्छे आउँछौँ काठमाडौँमा वीर अस्पतालमा आउँला, सेवा लिन जाँदाखेरि हामी 4-5 दिनसम्म टिकटै काट्न लाइन बस्नु पर्यो, बाहिर होटलमै बसेर गर्नु पर्यो भने हामीलाई त्यो मजा भएन।
पाइँदैन।
किनभने हामी एउटै देशको नागरिक, देशमै सेवा लिने नागरिकलाई त्यस्तो दोस्रो दर्जाको नागरिक हुने खालको अवस्था हाम्रो स्वास्थ्य संस्थाहरूमा हुनु हुँदैन। त्यसतर्फ हामी सजग छौँ। हामीले व्यवस्थापन गर्ने कुराहरू, सुधार गर्ने पाटोहरू प्रशस्त गरेका छौँ। त्यसको नतिजाहरू देखिने, सर्वसाधारणहरूको आँखामा देखिने क्रममा हामीले सुधार गर्ने क्रममा के के गर्नुपर्छ भन्ने पाटोहरूमा चाहिँ हामी आम सञ्चार माध्यमको भूमिका बढी हुन्छ, त्यो एकदम खोज्छौँ। सेवाग्राहीका हिसाबले पनि तपाईँ हामी सबैजना त्यो पहुँच नराखौँला। हामी दूरदराजबाट आएका मान्छेले हामी टिकट कहाँ काट्ने भनेर सोध्नै हामीलाई टाइम लाग्ने होला, बुझ्नै टाइम लाग्ने होला, त्यस्तो त्यो वर्गले हामीले नराखौँला। तर त्यो नजिकबाट हेर्ने, हामी त्यो सँगै लाइनमा बसेर उपचार व्यवस्था लिइरहेका मान्छेहरू हुन्छ नि, यस्तो भएको छ भनेर हामीलाई भनिदिनु भयो, घचघच्याइदिनु भयो, सम्बन्धित ठाउँमा भनिदिनु भयो भने तत्कालै जादुको छडी होइन, तत्कालै नहोला तर बिस्तारै त हुनसक्छ नि। तत्काल गर्न सकिने अवस्थाहरूका कुराहरू तत्काल हुनसक्छ, केही कुराहरू बिस्तारै बिस्तारै हुन सक्ने अवस्था हुन्छ। हामीले गर्ने पाटोहरूमा कहीँ कतै कमजोरी छ भने सुधार छ, हाम्रो आँखाले देखेसम्म, कहिलेकाहीँ हाम्रो आँखाले नदेखिने कुरा होलान्, जिम्मेवारीमा रहेका अरू व्यक्तिका आँखाले पनि नदेखिने कुराहरू होलान्, त्यो कुरा चाहिँ यहाँ यस्तो छ भनेर भन्न हामी नागरिक हुन बिस्तारै सुरु गऱ्यौँ भने हामीले पाउने सेवाहरूमा, हामीले व्यवस्थापन गर्ने कुराहरूमा बिस्तारै सुदृढ हुँदै जाने अब पक्कै पनि देखिन्छ।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले देशको स्वास्थ्य प्रणालीको अवस्था कस्तो छ, कोभिड-19को जोखिम कतिको छ, कोभिड विरुद्धको खोप कति व्यक्तिले लगाउनु भयो र अब कहिले लगाइन्छ भन्ने विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। अर्को हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।